बालेनमा चाहिँ यो चाहिँ खुबी छ है, उसले कसैले नराम्रो भनेको छैन। जेनजीको मागहरू जेनजी आफूले बाटो बिराएर हिँडेकोले आज यो दशा भएको।
यहाँले आफ्नो उम्मेदवारको बारेमा के बुझ्नुहुन्छ, के जान्नु भएको छ, नाम थाहा छ यहाँलाई?
नै नाम भएन याद। अब अहिलेको जमाना कसरी छ, घुस खाने जमाना।
नेताहरूले जति नै भ्रष्टाचार गरे पनि उनीहरूले कानुन लाग्दैन।
एउटा काम गर्यो भने पेट चाहिँ भर्न गाह्रो छ,
गाह्रो हुन्छ।
राजतन्त्र एउटा नीति नियम अनुसार हिँडेको थियो नि त। गणतन्त्रको नीति नियम धेरै बनायो त, नीति नियम अनुसार को हिँडेको छ?
कुन बालेनप्रति या त रासोपाप्रति कसै कुनै पनि व्यक्तिले हल्का पनि कटाक्ष गर्यो कि गालीको वर्षात भइ नै हाल्छ। नमस्ते, यहाँहरूलाई केपी खबरमा स्वागत छ। अहिले हामी धनुषा निर्वाचन क्षेत्र नम्बर 1 मा आइपुगेका छौँ र अहिले चाहिँ हामी भीमान चोकमा रहेका छौँ। खास गरेर
नेतृत्व पङ्क्तिहरू नेपालमा सही नभएकोले नेतृत्व गर्ने व्यक्तिहरू धेरै आयो नेपालमा, तर नेतृत्व सही गर्ने व्यक्ति आएन। आउनुपर्ने व्यक्ति भनेको अब बालेन शाहले सबैले चुज गरेको व्यक्ति त हो नि है, उनी स्वार्थ भावना छ भनेर भन्छन्, तर उसको भित्र मनमा पनि केही न केही जो छ जस्तो लागेको छ।
यहाँलाई लागेको छ?
हजुर, छ। होइन भने यो
अहिले त कस्तो भएको छ भने बालेनप्रति या त रासोपाप्रति कसै कुनै पनि व्यक्तिले हल्का पनि कटाक्ष गर्यो कि गालीको वर्षात भइ नै हाल्छ। यस्तो गरिरहँदा यहाँले के भन्नुहुन्छ?
तर एउटा कुरा के देख्यो भने बालेनमा चाहिँ हरेक कार्यकर्ताले, हरेक पार्टीका व्यक्तिहरूले बालेनको बारेमा बोल्यो, तर बालेनले कुनै पनि पार्टीले कुनै पनि व्यक्तिले बोलेको छैन अहिलेसम्म। यो पार्टी नराम्रो, यो व्यक्ति नराम्रो, उसले कहिले पनि भनेको छैन। ऊ आफैमा जे छ छ। बालेनमा चाहिँ यो चाहिँ खुबी छ है, उसले कसैले नराम्रो भनेको छैन र राम्रो पनि भनेको छैन, र उसको प्रति जसले नराम्रो भने पनि उसँग पनि उसले विरोध गरेको छैन। बालेनमा त्यो चाहिँ छ।
यो पालि खास गरेर यहाँले चाहिँ कस्तो उम्मेदवारलाई चाहिँ भोट दिँदै हुनुहुन्छ?
होइन, उम्मेदवार त अब बालेन त सबै अब अल नेपालभरि नै बालेनै भनिरहेको छ है। अब कतिपय व्यक्तिहरूले हरेक व्यक्तिको आफ्नो किसिमको मनसाय हुन्छ नि त, कतिले चाहला कतिले नचाहला, त्यो उसमै भर पर्ने हो।
खास गरेर अहिले जसरी चाहिँ चुनावी माहौल अहिले नेपालैभरिमा चलिएको छ, चुनाव हुन त 2084 हुने बेला थियो तर 2082मै भइरहेको छ। जुन जेनजी आन्दोलन पश्चात जुन विद्रोह भनौँ, जुन विध्वंस भयो हाम्रो देशमा, त्यस कारणले गर्दाखेरि अहिले नै हुने अवस्था सिर्जना भयो। यसरी चाहिँ भइरहँदा अहिले विभिन्न पार्टीका व्यक्तिहरू अन्य अन्य दलमा या त अन्य पार्टीमा आबद्ध भएर चुनावी दौरमा लागेका छन्, चुनावमा चाहिँ होमिएका छन्। यसलाई कुन रूपमा लिनुभएको छ?
एउटा भन्नु खासै भन्नुपर्दाखेरि यो चुनाव जो अहिले आएको छ नि, यो आउनु नहुने चुनाव हो। यो चुनावले पनि खासै उपलब्धि ल्याउँदैन, खासै उपलब्धि ल्याउँदैन, किनभने फेरि पुनः नै ढाँचामा जान्छ कि यो सांसदले नै मन्त्री चुन्ने हो भने, प्रधानमन्त्री चुन्ने हो भने पहिलेको सांसदले पनि मन्त्री चुनेको हो नि त। त्यसमा र यसमा के फरक रह्यो त? केही फरक छ? यो चुनावको त आवश्यकतै छैन, वाहियातमा पैसा खर्च गर्ने हो।
जेनजीकाहरूको मागहरू,
जेनजीको मागहरू जेनजी आफूले बाटो बिराएर हिँडेकोले आज यो दशा भएको होइन भने जेनजीले त्यति बेला सुशीला कार्कीले नल्याएर प्रधानमन्त्रीमा अन्य कुनै पनि राम्रो सक्षम व्यक्तिले देश चलाउनको लागि 6 महिनाको लागि ल्याएको भए यो जो तपाईँको सङ्घीयताको ले अहिले संविधान भनेको छ नि, त्यो संविधान पुरै खारिज गरेर है ठ्याक्क राजाले ल्याएर राजा ठ्याक्क एउटा देशको प्रमुखको हिसाबमा राखेर आउने दिनहरूमा प्रत्यक्ष कार्यकारी प्रधानमन्त्रीको हामी चुनाव गराउँछौँ।
किन यहाँ चाहिँ राजावादी हुनुहुन्छ कि?
राजावादी होइन, राजावादी राजाको नाउँ लिने बित्तिकै तपाईँले राजा घरमा अभिभावक भएको र नभएकोमा फरक छ छैन? अगर राजा
तर विभिन्न नेताहरूले त्यत्रो लडाइँ गरेर, त्यत्रो तपाईँको मेहनत गरेर एउटा बलिदान दिएर ल्याएको गणतन्त्र त्यो चाहिँ राम्रो होइन।
हजुर गणतन्त्र होइन, गणतन्त्र र अहिलेको गणतन्त्र र पहिलेकोमा के फरक रह्यो त ल भन्नुहोस्। योभन्दा त पहिले नै राम्रो थियो, सुखी थियो। अहिले गणतन्त्र राजतन्त्र एउटा नीति नियम अनुसार हिँडेको थियो नि त।
राजतन्त्र नै राम्रो थियो।
गणतन्त्रको नीति नियम धेरै बनायो त, नीति नियम अनुसार को हिँडेको छ?
कुन हिसाबले गणतन्त्र राम्रो भएन?
हजुर, गणतन्त्र कसरी राम्रो? भ्रष्टाचारै भ्रष्टाचार धेरै छ। तपाईँको नेताहरूले जति नै भ्रष्टाचार गरे पनि उनीहरूले कानुन लाग्दैन। एउटा सर्वसाधारणले चाहिँ भनेको 2 रुपियाँको बोर्डरबाट 5 रुपियाँको सामान ल्याउँदा पनि उसले पुलिसले लगेर थुन्छ। त्यो गणतन्त्रमा त्यही हुन्छ। मौलिक अधिकार आयो भन्छ, हामी थानामा गएर बोल्नु त
तर मौलिक हक र अधिकार अहिलेसम्म जनताहरूले पाउनु भएको छैन।
छैन, पाएको छैन। तपाईँ थानामा गएर तपाईँ कुरा गर्नुहोस्, असैले सहीले हवादारले के भन्छ, ए यो धेरै बोल्ने भयो यसले खोरमा थुनिहाल भन्छ, भन्छ भन्दैन। कहाँ अधिकार रहेछ तपाईँ बोलेको? बोल्नुहोस् त, सही सत्य कुरा बोल्नुहोस् त। छ अधिकार, त्यसले अधिकार भन्छ। तपाईँले आफ्नो पाउने अधिकार पनि खोसिएको छ अझै।
खास गरेर अहिले जुन चुनावी माहौल चलिएको छ, लागेको छ, यसले हाम्रो देशमा परिवर्तन ल्याउँदैन भन्ने यहाँले चाहिँ जोडिहाल्नु भयो।
हजुर हजुर, ल्याउँदैन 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 ल्याउँदैन, यो इम्पोसिबल हो, ल्याउँदैन ल्याउँदैन।
खास गरेर
हिजो जुन सांसदले प्रधानमन्त्री चुन्थ्यो, आज पनि त्यही कथा छ है।
सन्चै आरामै छु। शुभ नाम मेरो राजकुमार रोमली मगर हो, धनुषा 8 नम्बर वार्ड हो। म चाहिँ अहिले अटो चलाउनुहुन्छ, अटो अब चालक हो। अब त्यसैले अब घर खेती पनि छ, घर गृहस्थी मान्छे हो। यसो अब अटो चाहिँ लिएको कारण चाहिँ किनभनेदेखि अब यसो नुन तेलको लागि खर्च पानी त अलिअलि त यो भने त अब क्यास पैसामा चल्ने हो, दुई चार पैसा भने पनि। म अटो लिनुभन्दा अगाडि चाहिँ म विदेश जानुभएको थियो, दुबई म 3 वर्ष बसेँ पहिला फर्स्ट टाइम जाँदाखेरि। त्यसपछि छुट्टी काटेर आयो। त्यसपछि 1 वर्ष ग्यापमा बस्नुभयो म, काम पनि गरियो, अरू काम पनि वर्ष मेकानिकल काम गरियो। त्यस कारणले गर्दा मेकानिकलमा 1 वर्ष जति काम गरेँ। त्यसपछि लागतपछि फेरि म साउदी लाग्यो। हजुर, साउदी।
अहिले त्यति वर्ष चाहिँ यहाँ चाहिँ वैदेशिक रोजगारमा काम गर्नुभयो, विदेशमा गएर आफ्नो श्रम बेचेर केही पैसा आयोर्जन गरेर फेरि नेपाल फर्किसकेपछि यहाँ चाहिँ जसरी चाहिँ आफ्नो चालकको रूपमा यहाँ अरू मान्छेहरूलाई सेवा दिइराख्नु भएको छ, काम गरिराख्नु भएको छ, खास गरेर यसरी गरिरहँदा परिवार धान्न कतिको सहज छ या त कतिको डिफिकल्ट छ, के छ?
हजुर, नेपाल परिवार त अब पाल्नुको लागि त खासै ऊ त छैन, खेती पथारी मान्छे हो, खेती भएको मान्छे हो, खेती पनि गरिन्छ, काम पनि अटो पनि चलाइन्छ।
एउटा काम गर्यो भने पेट चाहिँ भर्न गाह्रो छ।
यो गाह्रो हुन्छ, किनभनेदेखि अब गाडी यति भइदिएको तपाईँको अहिले, अब पहिला 5वटा जाउने, अहिले त 20-30वटा, हर चोकमा तपाईँ 50-60वटा गाडी।
यो धेरै गाडी हुनुको मेन कारण के हो या त के छ?
मेन कारण के हो भने अब सबैले एउटाले लिएपछि सबैलाई रोजगारी सजिलो लाग्यो कमाउनुको लागि, त्यस कारणले गर्दाखेरि दुई पैसा कमाइहाल्छ भनेर सबैले लिन थालेको हो। त्यसले गर्दा गाडी बढी भएको कारणले बेरोजगारको कारणले पनि हो।
यो कतै न कतै बेरोजगारको कारणले पनि भएको,
तपाईँ रोजगारी जानु भने पढी लेखेको अब त्यति हुँदैन, नलेखेको कारणले नपढेको कारणले गर्दा रोजगारी गर्नु पर्ने। पढी लेखेको मान्छे भए पनि तपाईँको रोजगारी नै छैन के
त्यतिसम्मको विडम्बना छ हाम्रो नेपालमा।
नेपालमा, बिजोको छ। किनभनेदेखि अब रोजगारी अब आफ्नो आफ्नो मान्छेले अब प्रधानमन्त्रीको छोराछोरी प्रधानमन्त्री हुने चक्करमा हुन्छ, अब नेताहरूको छोराछोरी अब पैसा कमाएपछि बाहिर पठाउनुहुन्छ। त्यस कारणले गर्दा उनीहरूको आफ्नै मान्छेहरूलाई नै रोजगारी भनेको आफ्नै मान्छेले लाउँछ। अब गाउँ ठाउँको मान्छेलाई अब जतिसुकै पढे लेखे भए पनि पैसा अब अहिलेको जमाना कसरी छ, घुस खाने जमाना, पैसा नभएको नि जाहेर खाइ नपाउने
जागिर खानलाई पनि पैसा चाहिँ बिटोको बिटो बुझाउनु पर्ने हुन्छ।
पैसा हुन्छ। त्यो त बुझाइरहेको छ मान्छेले, कतिपय बुझाइरहेछ, खाइरहेछ। त्यस कारणले गर्दाखेरि हामी भनेको त सिम्पल पर्ने मान्छेहरू, घर गृहस्थी गर्ने मान्छे हो।
अहिले खास गरेर अहिले चुनावी माहौल अहिले चल्दैछ, अहिले चुनावी सरगर्मी कस्तो भएको छ यता क्षेत्र नम्बर 1 मा?
हजुर, चुनावी क्षेत्रमा चाहिँ अब तपाईँको अहिले चाहिँ जतै ततै अब स्वतन्त्र पार्टीको अब नयाँ पार्टीलाई नै हेरौँ भने बढी प्राविधिक छ। किन यो अब घन्टी छापको अब यो बालेन सरकारको होइन, अब सबै छ, काङ्ग्रेस छ, एमाले छ, राप्रपा छ।
यहाँको मत कस्ता उम्मेदवारलाई?
यहाँको महल अहिले चाहिँ अब यसपालिको महल चाहिँ प्रायः जसो तपाईँको चाहिँ सबै स्वतन्त्र पार्टीमै दिने महल छ प्रायः जसो। जताततै महल हेर्दाखेरि चाहिँ बढी चाहिँ अब बालेनकै।
यहाँले आफ्नो उम्मेदवारको बारेमा के बुझ्नुहुन्छ, के जान्नु भएको छ, नाम थाहा छ यहाँलाई?
मेरो उम्मेदवारको नाम त यहाँ त अहिले अब उठेको त हामी त त्यति छैन नै, नाम भएन याद होइन।
नाम याद भएन, तैपनि यहाँहरूले जसरी चाहिँ माइन्ड सेटअप गर्नुभएको छ फलानालाई दिने भनेर, खास गरेर के आधारमा चाहिँ उहाँहरूलाई मत दिनुहुन्छ?
होइन, हाम्रो भनाइ चाहिँ के भनेदेखि जनताको भनाइ के छ, देश चाहिँ सब सुध्रोस्, राम्रो हुनु पर्यो, राम्रो काम गरिदिनु पर्यो जसले जिते पनि। तर यहाँ त धेरै अब जितेर सरकार बनिसकेको नबनेको है, पहिला पहिला
पहिलादेखि पनि यहाँ चाहिँ विभिन्न जनप्रतिनिधिहरू निर्वाचित भएर सदनसम्म पुगेकै हो, उनीहरूले के राम्रो काम गरेनन् र?
पुगेकै हो। खै के काम गर्नु खोइ अब यहाँको अब धनुषा जिल्लाको अब मेयरहरूलाई जिताउँदाखेरि 10-10 वर्ष दुईचोटि जितिसक्यो, त्यही पनि पारो उयो हो क्या अरे, विकास हुने होइन, सबै आफै खाने मात्रै हो। त्यस कारणले गर्दाखेरि चाहिँ यसपालि चाहिँ नयाँ चुनावी लहरमा चाहिँ अब नयाँ पार्टीलाई चुन्ने युवा नेता, किनभनेदेखि के काम गरेर देखाओस् भन्ने चाहन्छु। हामीहरू जनताको सुझाव चाहिँ त्यही छ, जसले राम्रो काम गर्छ त्यसैलाई दिने हो।
हस्, धन्यवाद।
Thank you.
धनुषाधाम नगरपालिका वडा नम्बर 9 मा हामी रहेका छौँ र खास गरेर यो चाहिँ धनुषा क्षेत्र नम्बर 1 मै पर्छ, भिमान चोकमा हामी रहेका छौँ र पक्कै पनि यहाँहरूले चाहिँ सुनिसक्नुभयो र अन्य श्रृङ्खलामा हामी यहाँका व्यक्तिहरू र यहाँका आम सर्वसाधारण पनि जोड्ने प्रयास गर्छौँ। हस् त यति भन्दै म प्रवेश शाहको नमस्ते, जय नेपाल।